राम्रो किसिमको मान्छेहरूलाई कसरी लानुपर्छ, मैले के गर्नुपर्ने हो, अनि भोलिको अवस्थामा उसले फेरि फैलाउँदै जान्छ, कोपिलाबाट फुलेर फैलिन्छ नि त, त्यस्तै हुन्छ नि। छैन त्यो प्रवृत्ति।
अहिले धेरै बेर बसियो, चिया पनि खानु।
नराम्रो होइन, नराम्रो भनिँदैन उसलाई, राम्रो हो, तर उसको निचोड अहिलेको उसले गर्दा ऊ अलिक पछाडि पऱ्यो क्या।
हजुर।
अब हामी भोलि उसलाई हुन त दाइ उठ्नु भएको थियो, उसबाट उयो हाम्रो उसबाट उठ्नु भएको थियो। अब मलाई एउटा साथ टेम्पूवालाले ए यस्तो राम्रो पारालाई दिने, मलाई यो जनपदमा एकजना ड्राइभरले नि हर्क साम्पाङ के अरे उसलाई माटोलाई हाल्नुपर्छ भन्यो। अब मेरो दाइ उठेको छ, म माटोलाई कसरी हाल्नु?
अनि के अरे
दाइ स्वयं एउटै घरमा हामी भात खान्छौँ, कसरी हाल्नु भन त? होइन, माटोलाई नै हाल्नुपर्छ।
माटोमा हाले जस्तो लाग्यो मलाई।
अब त्यस्तै प्रवृत्ति हुन्छन्।
तपाईँलाई अहिले आइन्द्र बेगाज्यूले चाहिँ काम राम्रै गरे जस्तो लाग्छ सर?
हजुर,
आइन्द्र बेगाज्यूले चाहिँ राम्रै काम गरे।
अब अहिलेको स्थितिमा राम्रै छ, राम्रै छ यो छोटो उसमा। अब पहिला भएको भए चाहिँ राम्रै गर्थ्यो होला। अब ऊ उपमेयर भएको हुनाले मेयर त अब सर्वश्रेष्ठ भइहाले होइन। अब अहिले त अब हेर्दाखेरि राम्रै छ, आइन्द्र विक्रमको नराम्रो होइन, राम्रै छ, गर्दैछ भनौँ न। अब के हुन्छ पछि, अब गर्दै जाँदा अब ठिकै छ अहिलेसम्मलाई।
बाटोघाटोहरू चाहिँ राम्रै बनाउनु भयो होइन?
खै अब अहिलेसम्मलाई अब हामीले हेर्दा अब किनभने हामी अटो चालक कुना काप्ची छिर्छौँ होइन, कुना काप्ची कहाँ जानु, अब पेसेन्जर लिएर जानुपर्छ। अहिले कुना काप्ची बाटोघाटो राम्रो छ अहिलेको हालको उसमा हेर्दाखेरि बन्दैछ, भइरहेछ। किनभने हामीले गाडाङ गुडुङमा कुदाउनु परेन, हामीलाई पनि त राम्रै चाहियो नि, गाडी बिग्रिँदैन। अब यहाँ यस्तै राम्रो बाटोमा कुदाउनु र अहिले जस्तै भेटार मासतिर त्यो उसमा गर्नु गाडीको अलिक खराबी आउँछ, हामीलाई पनि खर्च आउँछ। राम्रोमा त खर्च कम हुन्छ, चलाउनेको पनि एउटा हुनु पऱ्यो नि अलिक। त्यही भएर अनि ठिकै छ, आइन्द्र विक्रमको पनि अहिलेको तत्कालको उसमा चाहिँ राम्रै छ, उसले राम्रै काम गर्दैछ मलाई लाग्छ त्यस हेर्दाखेरि चाहिँ।
अब हजुरलाई चाहिँ धरानमा अब धरानमा चाहिँ कस्तो खालको मेयर चाहनुहुन्छ हजुर चाहिँ? अब धरानमा चाहिँ कस्तो खालको मेयर आइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर
हर्क साम्पाङ जस्तै मेयर आइदिए हुन्थ्यो जस्तो लाग्छ कि तपाईँलाई को कस्तो मेयर चाहिएको छ?
होइन, हर्क साम्पाङले अब धरानको एउटा चिनो चाहिँ के छ भने एउटा पार्कले गर्दा, जुन पार्कले गर्दाखेरि चाहिँ अब श्रमदान एउटा पार्कले गर्दा म पनि गएँ श्रमदानमा पहिला पहिला, डाँडामा माथि डाँडामा बिरुवा रोप्नु दुई तिनचोटि गएँ, धेरैचोटि गएँ, तिनचोटि जति गएँ बिरुवा रोप्न, त्यतिखेर राम्रै थियो। र पार्क बनायो त्यो पनि राम्रो, किन एउटा फुस्रे भनेको एउटा मरिसकेको एउटा ऊ थियो,
कृष्ण सर
एउटा त्यसलाई जिउँदो बनाइदियो, मरेको मान्छेलाई जिउँदो बनाए, फुस्रेलाई चाहिँ चल्दो बल्दो बनाइदियो। र त्यो हेर्दाखेरि धरानको एउटा बाहिरको मान्छेले ए धरान हर्क साम्पाङको पार्क हेर्नु जाउँ भन्ने, अब बाहिरको पर्यटकहरू आए होइन, यहाँ रमझम भए हेरे। अब त्यो आउनु भनेको धरानलाई आम्दानी हुनु हो नि त, किन पार्कभित्र जाँदा पैसा तिरेर जानु पर्यो, धरानमा जति पनि आउने भयो पार्क हेर्नु जाँदा त पैसा तिर्नु पर्यो, त्यो तिरेको के भयो त धरान नगरलाई चाहिँ आम्दानी भएको हो।
सही भन्नु
अटोहरू पनि चल्यो, चहलपहल भयो, होटलहरू चल्यो।
त्यो दोकान पनि चल्यो, त्यहाँ होटल पनि चल्यो, अटो पनि चल्यो, व्यवहार पनि मान्छेको राम्रो भयो। किन सुकेको के अरे मरेको मान्छे जिउँदो भएको जस्तै भयो।
भयो,
अब त्यो सुकिसकेको त्यो फुस्रे अहिले हेर्नुहोस् त, पार्कले गर्दा शनिबार हरेक दिन गाडी मान्छे पार्क कहाँ जाने, हर्क साम्पाङ पार्क भन्दा एउटा रमाइलो के अरे फुस्रे बजारलाई चाहिँ मात्रै नभएर यो धरानवासीलाई राम्रो भएको छ, त्यसले गर्दा चाहिँ राम्रो भएको छ, त्यसलाई नराम्रो भन्न सकिँदैन।
चिन आयो त्यसले हो। हर्क साम्पाङको माननीयज्यूको के कुरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर,
के कुरा सुधार्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ हर्क साम्पाङज्यूले, माननीयज्यूले?
अब अहिले माननीय भए त खै के कुरा सफाएर भन्नु, सुधार्नु त खै के अब उहाँले जुन कुरो उहाँले अब भनौँ न त्यस्तो यो अप्ठ्यारो कुराहरू यो अलिकति धरानलाई सहर बनाउने एउटा नगरलाई एउटा जुन दिनुपर्ने सहयोग गर्नुपर्ने।
सुधार्नु चाहिँ के पर्छ सर?
अब जस्तै मैले अघि पनि भनेँ नि हजुरलाई, अब हामी एउटा चालक भएर मैले त्यत्रो गर्दाखेरि उहाँले सुनवाई गर्नु भएन भने उहाँको कुरो त सुन्ने कुरा आएन नि त मैले, होइन?
कान्छा।
त्यसरी नै उहाँले अब गर्दै जानुभयो। यो जति कुराहरूलाई सुधार गर्दै जानुभयो भने उहाँको नराम्रो हुँदैन, राम्रै राम्रै नै होला। राम्रो काम गरेर अब त्यो जुन
सबैले यसपालि धनबहादुरले माटोले जित्छ भन्नुहुन्छ नि, हर्क साम्पाङले उठाएको मान्छेले जित्छ भन्नुहुन्छ नि सबैले, तपाईँलाई के लाग्छ?
होइन, अब माटोको यस्तो हुन्छ नि त। अहिले उहाँले चाहिँ कस्तो सम्झिनु भएको छ भने आफ्नो जातीयले भोट दिँदा हुन्छ, आफ्नो जाति जति छ उहाँले भोट दिँदा मलाई केही चाहिँदैन। अब नेवार छेत्री बाहुनलाई चाहिँ अलिक पर पर पारेको जस्तै उहाँको एउटा उसले गर्दा त्यस्तो, किन म स्वयं चाहिँ यसरी बसेर मैले त्यसो भन्दाखेरि त उहाँले सुनाइ हुँदैन भने मैले त दुःख भोगेको छु नि त। 15-20 वर्ष मैले यो पेसा बोगर गरेको छु नि। पहिला त मैले गरेको थिइनँ, म विदेश थिएँ, अहिले आएर मेरो पेसै जस्तै भयो। त्यही कमाइले म मल बनाएँ, अब ब्याङ्कलाई ऋण तिर्दैछु, खाँदैछु त्यही पेसाबाट भने त्यो पेसालाई चाहिँ उहाँले पनि राम्रो ढङ्गले हेरिदिएर राम्रोसँग गरिदिएको भए हाम्रो यो चालकहरू एक भएर उहाँलाई राम्रैसँगले अपनाउँथ्यो, गर्थ्यो होला, राम्रै हुन्थ्यो होला। तर पनि यो कुरालाई हेर्दाखेरि चाहिँ हर्क साम्पाङले यसरी नै जाने हो भने यसरी जातीय छुटाउनु हुँदैन। हो, छन् यहाँ मान्छे, छन् यहाँ मान्छे छ, हर्क साम्पाङ नै भनेर भन्दैछन्, तर हामीलाई राम्रो व्यक्ति चाहियो, सुनवाई होस्, राम्रो व्यक्ति चाहियो। मैले तपाईँ भोलि मेयर हुनुहुन्छ, तपाईँले अहिले मलाई उद्धवको भाइ हो भनेर चिन्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, भोट माग्न नमस्ते होइन। तपाईँ भोलि मेयरमा जित्दा हामीले सर नमस्ते, सर हामी त यो सङ्घबाट म आएकै कोशी सङ्घबाट, हजुरले ल आउनुहोस् बसौँ, के समस्या पर्यो, मैले के गर्नुपर्ने भयो लु भन्नुहोस्, तपाईँले एउटा रिपोर्ट ल है म यो कुरो राखिदिन्छु, तपाईँहरूको काम हुन्छ भन्नुभयो भने भोलि हाम्रो सङ्घले के फेरि आउँदो चुनावमा ओहो फल्नालाई भोट त फल्नालाई है, हाम्रो लागि राम्रो भएको छ, राम्रो गर्नुहुन्छ। मन्जु भण्डारी हार्ने कारण यही हो, अलिकति मुख ठिक नभएर। मुख ठिक राखेको भए आज नगरपालिकाको पार्टी खान दार्जिलिङ जानु पर्थ्यो, खरसाङ जानु पर्थ्यो। यहीँ पार्टी होटल थिएन धरानमै, त्यो पैसा यहीँ धरानमा हुने थिएन। म 10 लाख रुपियाँ खर्च गर्दा धरानको होटललाई 10 लाख रुपियाँ, 10 लाख रुपियाँ त धरानको होटललाई हुन्थ्यो नि, धरानको होटललाई हुन्थ्यो नि। आयस्रोत त धरानमै भयो नि त, बाहिर गएन नि। त्यो आयस्रोतले नगरपालिकालाई लाभ हुन्थ्यो। खोइ अनि त्यो इन्डिया गएर चाहिँ त्यो खर्च गर्ने हो। त्यसले गर्दा हजुरलाई आउने, हजुर त्यो ठाउँमा पुग्ने बित्तिकै यो घरबाट तपाईँ एकदम हाम्रो यहाँबाट अब यहाँ के भनेका छन्, अरू अरू हुँदैछन्, तर यहाँ राम्रो व्यक्ति, राम्रो मान्छे, राम्रो काम गर्नेलाई हामीले चुन्नुपर्छ। अब तपाईँले भोलि जितेर जाने बित्तिकै गर्नुपर्छ भन्ने छैन। दुईटा काम अहिले दाइले भन्नुभयो नि, तपाईँ अर्कोपल्ट नि ठ्याक्कै सांसदमा उठ्नु भएन भने ढुक्क भन्नु, तपाईँ सांसदमा उठ्नुहुन्छ, मेयरमा होइन सांसदमा। मान्छेले के गर्छ, यस्तो मुला अटो ड्राइभरलाई, यो सफारीवालालाई। म यो कृषिमा हेर्नुहोस्, मैले पहिला दाइ टेम्पो किनिदिने, म दुबईबाट आएँ, उहाँले किनिदिनु भयो। भारी बोक्थेँ म, दाइ हुनुहुन्छ, म आलु प्याजको भारी बोक्थेँ, दोकान दोकानमा दिन्थेँ, 10 बोरा 12 बोरा पहिलाको भेनमा। दिनमा कति हुन्थ्यो त्यतिखेर, 3 चोटि 4 चोटि लाँदा मलाई कोटा पुग्थ्यो 2500, 2000, 2200 कमाउँथेँ त्यो बेला। अनि मैले दाइको 8-10 वर्ष चलाएँ, दाइलाई कहिले 700, 800, 1000 दिन्थ्यो, सब बेला गरेँ ओरेँ। पछि मैले आफैले किनेँ, दाजु म आफै किन्छु चलाउँछु, किन गर भन्नुभयो, मैले किनेर अहिलेसम्म चलाइरहेको छु। नयाँ टेम्पू 5.5 लाखमा लिएँ, 3,30,000 ब्याङ्कको किस्तामा 2,20,000 दिएँ। मैले 17 महिनामा आलु प्याज बोकेर 3,30,000 तिरेँ ब्याङ्कलाई। अर्को लैजा आइजाऊ अर्को किन भन्ने, यो एउटाले मलाई काम पुग्यो, म ड्राइभर राख्दिनँ, यही एउटा म चलाउँछु, यही एउटा चलाउँछु। अब यो बुढो भयो, 11 वर्ष लाग्यो, मेरो एक हाते छ। अब अस्ति 1 महिना अगाडि इन्जिन बनाएँ, 45,000 खर्च भयो। खर्च छैन भने के खान्छन्, तर 45, हाफ इन्जिन खोल्दा 25,000 लाग्छ यो टेम्पूको। डाँडा काँडा कस्तोमा तपाईँ जानुहुन्छ, तपाईँको गाडी चढ्दैन त्यो यो टेम्पू 4जना लिएर भेटाएर नमस्ते झर्ना राजा रानी कहाँ, म तपाईँको बुधबारे पुगेको छु, तेर्चुम, बसन्तपुर, पाखरीबास, यता तपाईँको काँकरभिट्टा, चन्द्रगढी तल बोर्डर, वीरगन्ज, त्यहाँसम्म म यो गाडी लिएर हिँडेको छु। अहिले पनि म टाढो, एयरपोर्ट त मेरो ठेक्का डेली पानी पँधेरो भइसक्यो एयरपोर्ट। अब हजुरलाई भन्दा अरूले 2000 लिन्छ, म 1500 लिन्छु, म 15। तर हजुर तेल बढ्यो है, 2000 दिनुहोस् है, तेल बढ्यो पोसाउँदैन 2000। कसैले 2200 दिन्छ, कसैले 200 कम्ती 1800 दिन्छ, कसैले 1900 दिन्छ। हो यस्तो हुन्छ, भयो मलाई पुग्यो, जति हजुरले दिनुहुन्छ हात थाप्छ। त्यसले गर्दा यो बोलीले गर्दा सबैले मलाई यो माथिल्लो गाउँ, यो हात्तीसार, यो टोल मेरै एरिया हो हजुर। अब यहाँ 8-10 जना आउँछन् मेरो साथीहरू, ए तपाईँ भएन भने त मात्र हामीलाई नभए त जाने भन्छ, खाली खाली किन्छ। हाम्रो दुईवटा गाडी छौँ, एउटा साथी छ अहिले ऊ गाडी हाँक्नु छोड्यो। अब अहिले मलाई राति 12 बजे फोन आयो, कहाँ जाने हस्पिटल, ल रेडी हुनुमा आइहालेँ। अब धामी कहाँ जाने, कहाँ जाने फल्ना ठाउँ, ल रेडी हुनुमा आयो। अनि कति दिउँ त, मलाई बोल्न अप्ठ्यारो लाग्यो। तपाईँहरूले बुझेर रातिको कुरो हो, बुझेर दिनुहोस्। हस्पिटल जाँदा राति 400 दिनुहोस् है भन्छु, 400 दिनुहोस् है, लु भएन 300सम्म दिनुहोस् भन्छ। बसेर ल्याउनु पर्यो, 4 दुना 800, आधी घन्टा 1 घन्टा, त्यस्तो प्रवृत्ति छ सर। अब यस्तै हो। अब हजुरले
भनेपछि माननीयज्यूले मुख बोली सुधार्नु भयो भने चाहिँ राम्रै हुने रहेछ होइन त?
बोली र काम राम्रो गर्नु पर्यो, त्यो भयो भने राम्रो त अब राम्रै होला, तर बोलीको टुङ्गो भएन कि, बोलीको टुङ्गो भएन, व्यवहारमा राम्रो आएन।
सरको शुभ नाम भनिदिनु पर्यो अन्तिममा।
मेरो राघव प्रसाद श्रेष्ठ, वडा नम्बर 1, पृथ्वी चोक हो मेरो घर। अब पेसाले म अटो चालक। म पहिला मलेसिया गएँ 2009मा गएँ, 6 महिना बसेर आएँ। 1991मा मलेसिया गएँ, 2009मा दुबई गएँ, दुबई चाहिँ 6 वर्ष बसेर आएँ। आएर अटो चलाउन थालेको, अटो चलाइरहेको छु।
हस्, धन्यवाद हजुरलाई, शुभरात्रि। ल धन्यवाद हजुरलाई।
हजुर हजुर, हस्।